नमस्ते, नमस्कार। जिरेल परिवार अफिसियल युट्युब च्यानलमा स्वागत छ सम्पूर्णमा। आज चाहिँ म चैते दसैँको दिन पारेर थोरै, किनभने हाम्रो परम्परागत चाहिँ के थियो भने दसैँमा चाहिँ दसैँ तिहारमा थोरै रोटी नै पकाउनुपर्छ, रोटीको नै विधि गर्नुपर्छ भन्ने चाहिँ चलन हाम्रो पहिल्यैदेखि थियो। त्यही भएर थोरै रोटी पकाउनु गइरहेको छु। हेर्नु होला, यो रोटीमा आलु हालेको हुन्छु मैले। आलु, थोरै फापरको पिठो, थोरै मैदा हालेर, थोरै चिनी हालेर, थोरै घिउ हालेर अनि यो रोटीको पिठो तयार हुन्छ। अनि त्यसपछि म रोटी घुमाउने छु। हेर्नुहोला र लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। म आलुको सेल पकाउन गइरहेको छु। आलु चाहिँ अलिकति यहाँ घरमा किनेर राखेको आलु अलि हरियो हरियो भएकोले गर्दाखेरि बच्चाहरू यो खानालाई चाहिँ अलि पच्याउँछ भन्ने जस्तो कुरा गऱ्यो। त्यही भएर यसलाई तह लाउनलाई चाहिँ म आलुको सेल पकाउन गइराखेको छु। सेल पकाउनुको लागि मैले अघि नै आलु चाहिँ अब सिँगाइ चाहिँ देखाएन है। यो निलो आलु हो, लगभग 12-13वटा आलु थियो होला। यो चाहिँ मैले मुछिसकेँ है, यसरी यो मुछ्ने। मुछेर यो तयार भयो। आलु मात्रै हो यो, पिठो हालेको छैन यसमा चाहिँ। आँटा जस्तै तयार भयो यी। अब मैले अलिक ठुलो भाँडामा हालेर पिठो हालेँ। सेल पकाउनुको लागि यहाँ 2 मुठी 3 मुठी मैले चामलको पिठो मिक्सरमा मिक्सर गरेको पिठो हो यो। यो चाहिँ खस्रो छ, च्याप्ला जस्तै छ है। त्यो 3 मुठी हाल्यो किनभने सेलमा अलिकति काँटा उम्रेको चाहिँ मिठो हुन्छ, त्यही भएर हो। अनि यहाँ आलु हाल्यो है, अघिको आलु। त्यसमाथि म फापरको पिठो हाल्छु। फापरको पिठो हाल्यो, त्यसपछि थोरै मैदा पनि हालेँ मैले। हेर्नुहोस् यी अघिको आलु छ यति अनि पिठो छ यति, पिठोभन्दा आलु धेरै छ। अब यसलाई मुछ्ने हो यसरी। आलु पिठो गर्दाखेरि यति भयो, पिठोभन्दा आलु बढी छ है। यो आलु बिगारेर खानुभन्दा भनेर हाम्रोतिर चाहिँ आलुको रोटी, सेल, आलुकै ढिँडो सबै हुन्छ है। यो चाहिँ चिनी हालेको गुलियो मनपर्छ मलाई, त्यही भएर यो चाहिँ चिनी हालेको मैले। मुछ्नुपर्छ यसरी पानी नहालिकन आलु र पिठो मिलाएर। अब चाहिँ म यसमा घिउ हाल्छु। 2 चम्चा घिउ हालेँ मैले है, किनभने सेलमा चाहिँ घिउ हालेको धेरै राम्रो हुन्छ। अब घिउ हालेपछि मुछ्ने हो। पानी हालेको छैन मैले यहाँ। घिउ 2 चम्चा हाल्यो, चिनी हाल्यो अलिकति, अनि आलु अलिकति पिठो हालेर मुछ्दैछु म। हेरौँ कस्तो हुन्छ।
यस्तै गर्दै थोरै थोरै पानी हाल्दै मुछ्नुपर्छ। पानी थप्दै मुछ्दै, पानी थप्दै मुछ्दै गर्नुपर्छ यसलाई। ओहो, धेर पो हुन्छ कि त्यो पानी त। ल, अब पिठो तयार भयो। एकैछिन अब राख्नुपर्छ यसलाई। अब चाहिँ मैले सेल पकाउनलाई तयार गरेँ। यहाँ ग्यास बालेँ। अब यो ताई बसालेँ। ताई बसालेपछि ताई तात्दै गर्छ। म यहाँ तेल खोल्छु। अब तेल हालेँ मैले। ल साथी हो, अब अघि मैले आलु मुछेको त तपाईँहरूले देख्नु भएको छ। थोरै पिठो हालेर आलु हालेर सेल पकाउँछु भनेर मुछेको। अब सेल पकाउनु सुरु भयो है। कस्तो हुन्छ हेरौँ, राम्रो हुन्छ कि नराम्रो हुन्छ कि हेरौँ है त कस्तो हुन्छ। राम्रै होला जस्तो छ घुमेको हेर्दा त। राम्रै भएछ, तर अलिकति मैले ढिलो घुमाएकोले अलिक कङ्ग्राङ कुङ्ग्रुङ भयो है। हुन त आलुको यस्तै त हुन्छ, थोरै नै पिठो हालेको। ए खतरा भएछ। आहा, ल हेर्नु कस्तो राम्रो सेल भयो। आलुको सेल है साथी हो। ए राम्रो भएछ।
आज चाहिँ मैले मासु पकाएको छु यहाँ, फोक्सोको मासु। अनि यहाँ छ सेल, के को त आलुको, आलु र थोरै फापरको पिठो हालेको, अनि 2 चम्चा मैदा पनि हालेको छु। आलु धेरै जस्तो आलु छ यहाँ। आलुको सेल र आलु फापरको सेल र फोक्सोको मासु है। कस्तो हुन्छ हेरौँ अब। नमस्ते साथीहरू सम्पूर्णमा। आज चाहिँ विशेष गरी चैते दसैँ रहेछ। मलाई अघि बिहानसम्म थाहा थिएन। बाहिर निक्लिने बेला पो सबैजनाले चैते दसैँ हो त आज भनेर भन्दाखेरि अनि एहे हो र जस्तो लाग्यो। पहिला पहिला त चैते दसैँलाई पनि विशेषै मान्थ्यो। हाम्रो चाहिँ टिका लाउने मूल दसैँ घरमा मान्थ्यो भने चैते दसैँ गोठमा मान्थ्यो, खसी काट्थ्यो है। अब त्यो समय गयो। अहिले अब कहिलेको चाडपर्व हो, कहिलेको के हो, सङ्क्रान्ति मसान्त केही पनि थाहा हुँदैन अहिलेको मान्छेलाई। त्यही भएर पहिला पहिला चाहिँ अब चाडपर्व आउँदाखेरि साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, चैते दसैँ, मूल दसैँ, तिहार के के आउँदाखेरि हामी धेरै खुसी हुन्थ्यौँ के बच्चाहरू, किनभने त्यतिखेर चाहिँ मासु खानु पाउँथ्यो, भात खानु पाउँथ्यो, अनि सबै फ्यामिलीहरू एकैचोटि फुपूहरू लगायत सबैजना जम्मा हुन्थ्यो, त्यसैले रमाइलो लाग्थ्यो। अहिले चाहिँ अब त्यो समय छैन। अब जतिखेर नि मासुै छ, जतिखेर नि छागै पछि अब मासुै छ, भातै छ होइन। अनि मैले चाहिँ अब चैते दसैँ त हो अरे, अब कसरी केले चाहिँ मनाउने त भन्दाखेरि अलिकति आलुको रोटी पो पकाउनु पऱ्यो कि अरे जस्तो लाग्यो। अनि फेरि रोटीभन्दा पनि त्यहाँ आलु चाहिँ खानु ढिला भएर अलि हरियो पनि भइसकेको थियो। अनि त्यही आलु उसिनेर मुछ्यो। अनि त्यो आलु मुछेर चाहिँ त्यसमा चाहिँ फापरको पिठो 2 चम्चा हाल्यो, अनि 1 चम्चा 2 चम्चा नै होला, सानो चम्चाको 2 चम्चा मैदा पनि हालेँ मैले। अनि आलु नै हो धेरै जस्तो। अनि आलुको सेल पकाएँ मैले। आजको चैते दसैँ हजुरहरूले केले मनाउनु भयो थाहा छैन, केले मनाउनुहुन्छ पनि थाहा छैन है। मैले चाहिँ आलु र फापरको सेल, हेर्नुहोस् न, आलुको सेल है यो, यसले चाहिँ चैते दसैँ मनाउन गइरहेको छु। अनि यहाँ मासु चाहिँ, यो मासु चाहिँ के हो त, फोक्सो, फोक्सोको मासु। मलाई फोक्सो एकदमै मनपर्छ, त्यही भएर यसमा चाहिँ मैले मसला, हल्का मसला अनि बेसनको पिठो मोलेर चाहिँ तारेको मासु हो यो। कस्तो भएछ अब, मिठो त भयो कि भएन, त्यही पनि म टन्नै चाहिँ खाँदैन है। ए मिठो छ कि छैन यसो खाइ हेर्छु ल, थोरै थोरै मात्रै खाइ हेर्छु। यति भए चाख्नलाई पुगिहाल्यो। तर यो दह्रो भने हुँदैन है साथी हो, आलु हो, गिलो हुन्छ जतिखेर नि है। पाकेको आलु गिलै हुन्छ, तङ्ग्रिँदैन। पिठोको मात्रै भए चाहिँ दह्रो हुन्थ्यो, यो आलु हो नि त, धेरै जस्तो आलु छ त्यसैले गिलो छ। तर राम्रो चाहिँ यस्तो राम्रो छ, टुक्राउनु पनि माया लाग्ने छ क्या, कस्तो राम्रो भएको। ल है त साथी हो, कस्तो छ म चाख्छु है, मिठो छ कि छैन खाइ हेर्छु है त। ल साथी हो, मैले खाएँ, मिठो भएछ। र यो मासु फोक्सो एकदम मिठो भएछ। यति चाहिँ खाइसकाउँछु ल। धेरै मिठो भएछ। उसै त मलाई आलु मात्रै मनपर्छ धेरै जस्तो, त्यही भएर कहिले कसैमा आलुको रिल्दो भन्ने त सबैलाई थाहा नै छ, ढिँडो भन्ने थाहा छैन। कहिले कसै ढिँडो पनि आलु हालेर पकाएर खान्छु म। आलुको ढिँडो हुन्छ भन्ने चाहिँ कतिपय मान्छेलाई थाहा छैन। यस्तो बेल्ने रोटी पनि आलुको हुन्छ, त्यो पनि पकाइ खान्छु। आजको चाहिँ सेल मैले आलुको डल्लो डल्लै चाहिँ राखेको छैन, त्यतिखेर मलाई भिडियो बनाउने सोचै आएन, आएको थिएन है।
पछि पो ओहो, यो त अलिकति हामी सधैँ त पकाउँदैन, यो नौलै हो जस्तो लागेर अनि सबै मुछिसकेपछि चाहिँ आलुको पनि देखाएको छु, हेर्नु होला भिडियो। धेरै मिठो। मिठो भएछ साथी हो। तपाईँहरू पनि यस्तै गरी बनाएर खानु ल। मैले भिडियोमा राखेको छु पुरै पिठो कति हाल्ने, आलु कति भन्ने कुरो। आलुको दाना चाहिँ हालेको छैन मैले, मुछिसकेको आलु त्यो डल्लोबाटै थाहा हुन्छ कतिवटा आलु होला भन्ने कुरो होइन। धेरै मिठो हुन्छ, यस्तै गरी पकाएर खानु, स्वास्थ्यलाई नि फाइदा। अनि जिरेल परिकार अफिसियल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला है त।